दर्शकवृन्द, जब हामी प्युठानको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी मन्दिरको दर्शन गरेर फर्कँदै थियौँ, बाटो छेउमा धेरै महिला दिदीबहिनीहरूले एक एकवटा डालोमा गाउँघरमा पाइने काफल बेच्नको लागि लामबद्ध रूपमा बसिरहेको दृश्य देख्यौँ, जहाँ भर्खरकी सानी 10 वर्षकी नानी पनि रहेछिन्, जसले कक्षा 6 मा अध्ययन गर्नका लागि आवश्यक कापी कलमको लागि यसरी काफल बेच्दै मेहनत गर्दै आइरहेको कुरा उनले सुनाइन्। हेर्दा निकै नै मन छुने दृश्य रहेछ। अझ अन्य दिदीबहिनीहरूले उक्त काफल बेचेर सिद्धाउनै लाग्दा पनि यी सानी नानीको काफल जस्ताको तस्तै रहेछ। आज उनै सानी नानीसँग भएको काफललाई बेच्न सघाउँदै र उनले यसरी काफल बेच्दाका केही दुःख सुखका कुराकानी तपाईंमा सुन्ने र सुनाउने प्रयास गर्दैछौँ। यसरी सानै उमेरमा धेरै मेहनत गर्दै आफ्नो पढाइ खर्चको लागि आफै कमाउँदै गर्दै आइरहेकी यी सानी नानीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अमूल्य सल्लाह सुझाव स्वरूप कमेन्टमा राख्न नबिर्सनुहोला र उनै मेहनती सानी नानीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीको हात हातमा पुर्याइदिनु होला। आउनुहोस्, उनै सानी नानीसँग भएको काफल बेच्दै उनीसँग कुराकानी गर्दै आइरहेको यो दृश्य तपाईँमा प्रस्तुत गर्नतिर लागौँ।
अनि यो काफल बेचे पैसा चाहिँ के गर्ने?
आमा बुवालाई दिने,
आमा बुवालाई दिने। ल आउनु हो, आउनु, ताजा ताजा काफल आयो, स्वर्गद्वारीको काफल, सानो मान्छेको काफल। लौ है, लौ है, ल धन्यवाद छ नानीको काफल खाइदिएकोमा, किन्नेकोमा। के गर्ने यति धेरै पैसा?
स्कुलको ड्रेस किन्ने, कापी कलम किन्ने।
अनि सानो नानीलाई होइन बिचरा घर पढ्ने खर्च टार्नको लागि आउँदो रहेछन् काफल बेच्न, तर यस्तो बच्चालाई चाहिँ अलिक त्यति हेला नगर्नुपर्ने हो। तिम्रो नाम के भन्थ्यो त?
धनमाया घरती मगर।
धनमाया घरती। नामै धनमाया रहेछ।
मगर।
धन पनि मस्तै कमाएको छौ नि। कति कमायो भन त?
हजुर,
आज कति कमायो?
भएको छैन।
व्यापार भएको छैन? कति लिएर आएको आज काफल?
एक ढके।
अनि कसले टिप्दिएको यो काफल चाहिँ?
आफै।
आफै टिप्छौ? रुख चढ्न सक्छौ?
हजुर।
कति वर्ष भयो र?
10।
बल्ल 10 वर्ष भयो? आम्मामा, ल हेर्नु त यो 10 वर्षको मान्छेले। अनि यो काफल बेचे पैसा चाहिँ के गर्ने?
आमा बुवालाई दिने।
आमा बुवालाई दिने। कति कमायो अहिलेसम्म काफल बेचेर भन त?
थाहा छैन।
कति?
थाहा छैन।
अनि कति बेला जान्छौ त काफल टिप्न?
हजुर,
काफल टिप्न कति बेला जान्छौ त?
बिहान नै।
कोसँग जान्छौ?
दिदीसँग।
गाउँको दिदीसँग जान्छौ? अनि तिमी घरको कुन चाहिँ छोरी?
जेठी।
ए तिमी जेठी हो? ओहो, भने जेठी मान्छेले धेरै काम गर्नुपर्छ घरमा नि, त्यही भएर हो। अनि मम्मीले के गर्नुहुन्छ घरमा?
घरमा के घरको काम गर्नुहुन्छ।
घराइस काम गर्नुहुन्छ। कति पढ्छौ?
6मा।
छमा?
अब 6मा।
अब छमा जाने हो?
हजुर।
आमामा, अनि रुखमा चढ्न सकिन्छ त? झौ हुन्छ होला रुख चढ्न?
हुँदैन,
हुँदैन? ठुल्ठुला हुन्छ र त रुखहरू। अनि रुखमा चढे बेलामा त उयो अड्डेपछि के हुन्छ त? के हुन्छ?
के पनि हुँदैन, के झर्न सक्नुहुन्छ।
के हुन्न? अनि काफल टिप्न जा, बेच्न जा भनेर चाहिँ कसले सिकाएको तिमीले? कसले सिकाएको? कसले सिकाएको ल भन त? कसले सिकाएको? बाबाले, मम्मीले, साथीभाइले, दिदीहरूले, कसले सिकाएको?
दिदीहरूले।
अनि पहिला पनि बेचेको?
यही वर्ष मात्रै।
यो वर्ष मात्रै हो? अनि पढ्दा पढ्दै काफल बेच्न हिँडेको रहेछौ, पढाइ त बिग्रिन्छ होला त।
होइन, अहिले स्कुल लागेको छैन।
अहिले स्कुल छैन? स्कुल छुट्टी भए पनि आउँछौ है। अब यो ढक्केभरि काफल छ नि, यो कति रुपियाँको भन त? कति रुपियाँको? कति रुपियाँको छ यसमा?
थाहा छैन।
यो सबै बेचेपछि छ नि, सबै बेचेपछि कति कमाइ हुन्छ? कति पैसा पर्छ
त्यसै 1100 1200।
भने? अनि त्यत्रो पैसा के हार्ने हो? के गर्ने यति धेरै पैसा?
स्कुलको ड्रेस किन्ने, कापी कलम किन्ने।
अनि कति भाइना छौ घरमा?
3 बहिना।
3 भाइना? भाइहरू छन् कि बहिनीहरू?
भाइ बहिनी छ।
अनि घर चाहिँ कति टाढा?
जबाङ।
कति टाढा यहाँबाट?
टाढै छ।
टाढै छ? अनि केमा आएको त यहाँ?
दिदी र ललित तल भ्याङ्जन भए, म चाहिँ जान्न भनेर यहीँ बसेको।
अनि काफल सबै बिकिसक्छ साँझ?
थाहा छैन।
थाहा छैन नि। आज त पानी परेछ, बिक्दैन होला नि।
हजुर।
अनि त्यो एक गिलास काफल चाहिँ कति पर्छ? कति पर्छ?
25।
अनि 100 रुपियाँ कति गिलास आउँछ?
4 गिलास।
यो नानीको चाहिँ काफल बिकाइरहन्छ। सबभन्दा सानो मान्छे छन्, भर्खरै 6 क्लास पढ्दैछन् रे। म नानी काफल खान आएको छु, कति मिठो रहेछ। अरू सबै बगाल भागिसके होइन, अब सब काफल मेरो यहाँ, पैसा तिर्नु पर्दैन, सब भागिसके। ल आउनुहोस् काफल खाम। काफल कति रुपियाँ गिलास नानी? 25 रुपियाँ गिलास। ल आउनुहोस्, 25 रुपियाँ गिलास होइन, यही हो तिम्रो नि। होइन त्यो पनि त मिठो रहेछ हौ साथी। खै प्लास्टिक ल्याऊ त, कति हो प्लास्टिक? ए साथी, ए काफल खान आउनु यहाँ। यो 25 रुपियाँ गिलास।
1 गिलास, 2 गिलास, 3 गिलास, 4 गिलास।
ल आउनुहोस्, ल आउनु है, भकाभक बिकिरहेछ काफल। खै अर्को प्लास्टिक ल्याऊ त। ल ल छोप ल, एउटा अर्को प्लास्टिक ल्याऊ।
मेरो कागज सकिलाग्यो।
मेरो सबभन्दा सानो नानी काफल बेचिदिनु पऱ्यो है, भर्खर पढ्दैछन् रे, भर्खर 6 क्लास पढ्दैछन् रे होइन। 2 गिलास होइन, धेरै धेर जाला नि फेरि है। 3 गिलास, 4 गिलास। पैसा दिनु पऱ्यो नि साथी यार, बिना पैसा आउन्न नि यार, कहिले उधारो हुन्न नि साथी यार, क्यास हुन्छ यार।
पैसाले त
अँ यार, यहाँ भिडियो बनिरहेको छ यार होइन, यहाँ यार उधारो कारोबार कहाँ हुन्छ यार।
त्यही त अनि
ल साथी, ल 100 रुपियाँ लिएर आउनु त। यो 25 रुपियाँ गिलास खाने हो, हालिदिउँ 2 गिलास, ए 4 गिलास ठिक्क छ। ल साथी, ल आउनुहोस्, अर्को गिलास अर्को ल्याऊ। ल आयो आयो, ताजा ताजा काफल आयो, काफल स्वर्गद्वारीको काफल। ल आउनुहोस् बा।
अलि धेरै कुरा गर्दो तर बेच्दो जस्तो यो अरू बोल्दा रहँदैन।
हजुर,
खोइ बेच्यो,
ल 1 गिलास,
मैले कागज नाति ठिक कागज
खोइ गिलास भरेको
2 गिलास,
सक्यो लाग्छ कि सक्यो कागज
3 गिलास,
कति त गिलास हो?
4 गिलास। 25 रुपियाँ गिलास बा, 100 रुपियाँको 4 गिलास।
अब अहिले थप नि त।
अ बाले ल, म बाले अलिकति थप्दिएँ है बा, अलि फेरि सानो नानी छन् बिचरा पढ्दै छन् रे, त्यही भएर धौ हुन्छ टिप्न, मैले बाले भनेर थोरै थप्दिएँ है।
ल
ल साथी आम आम। ओ साथी कहाँ गयो मेरो साथी यार? ल काफल आयो, काफल काफल ताजा ताजा। ल आउनुहोस् आउनुहोस्। कहाँको नानी यो काफल?
नसक्यो।
100 रुपियाँ नोट छैन बा ठ्याक्कै?
25 रुपियाँ भनेको होइन,
होइन, एक गिलासको 25 रुपियाँ, 4 गिलासको 100 रुपियाँ, एक गिलासको बा 25 रुपियाँ।
तपाईँ के के भन्छ
होइन बा, तपाईँ त्यस्तो सुन्नुभयो होला सबैले। उइसान हेर्नु, ऊ पारीमा भिडियो खिचिरहेको छ उहाँ साथीले एउटाले, उहाँ अलि यहाँ मलाई ठग्छ भनेर उहाँ भिडियो खिचेर राख्दै छन्, सानो मान्छेले ठग्छन् भनेर।
सक्दो त रहेछ यस्तो।
अरू अरू ल्याउनु बा, अरू अरू 50 रुपियाँ। हेर्नु त यी सानो, हेर्नु त यो सानो नानीलाई।
50 50 दिएको नि त अघि,
होइन यो 20 रुपियाँ फिर्ता गरिदिएँ मैले तपाईँको पैसा।
भरे यो फिर्ता गयो नि 50 अघि दिएँ त।
होइन यो हेर्नु त, ऊ क्यामेरा छ उहाँ, हेर्नु त, त्यो नगर्नु बा।
हो
हेर्नु त सानो नानी छ नि यहाँ, हेर्नु त।
उसो भए लान्न, खै त्यो अघिको 50,
अब कहाँबाट अर्को 50 दिने होला बा मैले?
अघि दिएको 50 छैन,
अब हेर्नु त यत्रो मान्छे हेरिरहेको छ नि यहाँ।
हेर्नु राख्नु नि, मैले दिएको छ त।
होइन त्यो हुन्न बा, अरू 50 ल्याउनुहोस्,
ए त्यो 50
ल्याउनु ल्याउनु, त्यस्तो हुन्न कि बा। हेर्नु त यो सानो नानीलाई,
त्यत्रो अहिले 25 रुपियाँ भनेको सुनेर लगेको त 100 भने
त्यस्तो होइन के,
लानु लानु।
बरु नलाने हो, ल्याउनुहोस् ल्याउनुहोस् है। ल धन्यवाद है, जानुहोस् जानुहोस् है।
खै 50 50 खै अघि
कहाँकोबाट 50 दिने बा मैले? कहिले दिनुभएको?
अहिले दिएको।
है नचाहिने कुरा जानुहोस् तपाईँ, जानुहोस् है। तपाईँ काफल नखानुहोस् त बा, तपाईँको दिनुहोस् त यहाँ नै नानीलाई। अब हेर्नुहोस् है, काफल बेच्दैछु मैले, क्यामेरा खिचिराखेको छु होइन। हुन त बुढो बा हुनुहुन्छ, अब बालाई मैले त्यति नराम्रो भन्न खोजेँ होइन। अब हुन त अब उहाँलाई आँखामा देख्नु नहोला, त्यस्तो सोध्नु भयो होला। 20 नोट दिएर 50 नोट ल्यायो भन्नुहुन्छ, यस्तो पनि हुन्छ नि। हेर्नु त सानो नानी, हेर्नु त सानो नानीलाई होइन, बिचरा घर पढ्ने खर्च काट्नको लागि आउँदो रहेछन् काफल बेच्न। तर यस्तो बच्चालाई चाहिँ अलिक त्यति हेला नगर्नुपर्ने हो। ए साथी 100 रुपियाँ लिएर आउनु न यहाँ। अरे साथी यार काफल किनिदिनु पऱ्यो नि साथी यार, सानो मान्छेको यार। ल मलाई 400 देऊ त नानु।
पाँच छैन।
ल्याउनुहोस्। अब मसँग खुल्ला नभएपछि के हुन्छ त अनि? काफल बेच्न बस्ने कोसँग छ खुल्ला? तपाईँहरूसँग छ? छैन? आमै म हेर्छु है, मसँग भएपछि म गरिदिन्छु है।
छन् भने 50 रुपियाँ दिनुहोस्, 50 रुपियाँ दुई गिलास खानुहोस्।
ए 100 200 300 रहेनछ नानी, मसँग रहन्छ। ए मेरो साथी, तिम्रो पैसा लैजाऊ, म नानीले मेरो तर्फबाट दिन्छु म 100 रुपियाँ। ल है, लौ है, लौ लौ सोप
ऊ दुई गिलास हालिदेऊ नानी, त्यो 50 रुपियाँको हालिदेऊ त।
2 गिलास हालिदिने। खै पोलिथिन ल्याऊ, पोलिथिन थापा। बोल्नुपर्छ का नानी, अनि काफल बिक्छ, बोल्दै बोल्दैनौ होइन। यी आमा हेर्नुहोस् है, तपाईँको मन चित्त बुझाउने गरेर हाल्दैछु, हेर्नुहोस् है। बिचरा सानो नानी रहेछन्, हेर्नुहोस्, काफल बेच्न आएको रे। ल्याउनुहोस्, ए ल्याउनुहोस्, त्यो 50 ल्याउ त,
बिचरा सानी नानीले पैसा
त्यो बिबिसी दुईवटा गरेर एउटा 5 10को गरेर त। स्याबास। अब 400 रुपियाँ देऊ, यो 500 राख। ल्याउनुहोस् आमा, ल्याउनुहोस् है। अब यो राख, 400 देऊ त। ल आउनु हो, आउनु, ताजा ताजा काफल आयो, स्वर्गद्वारीको काफल, सानो मान्छेको काफल। लौ है, लौनुहोस् है। ल धन्यवाद छ नानीको काफल खाइदिएकोमा, किनिदिएकोमा। ल हामी पनि आयो होइन, खुसी छौ नि? नि बिग्यो नि काफल नि, बोलेपछि काफल बिग्रिँदैछ नि, नि हो। यता हेर, छाड भएर यसो गरेर अब राम्रोसँग पढ्ने ल। छौँ गयो होइन, पास भएर गयो कि फर्स्ट सेकेन्ड थर्ड भएर?
हजुर।
पास भएर अब चाहिँ फर्स्ट भएर जाने साथमा है, हुन्छ? हस् ल। सानो मान्छेको काफल आउनु होला धरमपानी बजार र स्वर्गद्वारी मन्दिरको बिचमा, जहाँ चाहिँ भिङ्ग्रीबाट निस्किने बाटोको छेउमा चाहिँ यसरी डालाहरूमा ढक्कीहरूमा चाहिँ काफल बेच्न राखेको दृश्य तपाईँले देख्नुहुन्छ। सानोभन्दा सानो मान्छे पढ्दैछन्। नानीको चाहिँ काफल खाइदिनु होला, अरू काफल पनि खाइदिनु होला, नखाइदिनु मैले भन्दिनँ, तर अलिक बढी नानी खानु होला, किनभने चाहिँ भाग्नुहुन्छ कि यहाँका मान्छेहरू भाग्नुहुन्छ। यसरी हेर्नु नि, सबै छोडेर भाग्नुपर्छ। अहिले मैले बोकेर लगाइदिनु भयो, तर लग्दैन फेरि है, हुन्छ? ल हस्, धन्यवाद, राम्रोसँग काम गर्नु ल।